14औं महाधिवेशन अन्तर्गत कंग्रेसको प्रदेश अधिवेशन आज सुरु हुँदै 60 भन्दा बढी जिल्लाको अधिवेशन सम्पन्न। एकता महाधिवेशन गरिरहेको राप्रपामा नयाँ नेतृत्वका लागि आज उम्मेदवारी दर्ता हुँदै मतदाता नामावली प्रकाशनमा ढिलाइ हुँदा निर्वाचन कार्यक्रम प्रभावित। चिनिया अवधारणाको बीआरआईलाई टक्कर दिन ईयूद्वारा 3 खर्ब युरोको विकास योजना सार्वजनिक, अफ्रिकी राष्ट्रलाई उच्च प्राथमिकता। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा एभर्टन विरुद्ध लिभरपुलको शानदार जित, साउथह्याम्पटन र लेस्टरद्वारा 2-2 को बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म केसु। समाचार अब विस्तारमा।
नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत आजदेखि प्रदेश अधिवेशन सुरु हुँदैछ। सभापति शेरबहादुर देउवाले सातै प्रदेशमा एकैसाथ भर्चुअल मार्फत प्रदेश अधिवेशनको उद्घाटन गर्ने केन्द्रीय निर्वाचन समिति सचिव केशव रिजालले बताउनुभयो। बागमती प्रदेशको हेटौडा, गण्डकी प्रदेशको पोखरा, लुम्बिनी प्रदेशको बुटवल, कर्णाली प्रदेशको सुर्खेत, सुदूरपश्चिम प्रदेशको धनगढी, प्रदेश 1 को विराटनगर र प्रदेश 2 को जनकपुरमा प्रदेश अधिवेशन हुँदैछ। प्रदेश अधिवेशनबाट प्रदेश सभापति 1, 2 उपसभापति, 2 महामन्त्री, 1 महिला सहित 3 सहमहामन्त्री, निर्वाचित पदाधिकारीबाट एकजना कोषाध्यक्ष मनोनयन सहित 60 देखि 80 जना पदाधिकारी आउने निर्वाचन समितिले जनाएको छ। प्रत्येक जिल्लाबाट एक महिला सहित 2 जना अनिवार्य प्रदेश कार्य समितिमा आउने व्यवस्था गरिएको छ। प्रदेश अधिवेशनमा 165 प्रतिनिधि सभा क्षेत्रबाट निर्वाचित महाधिवेशन प्रतिनिधि र 330 प्रदेश सभा क्षेत्रबाट निर्वाचित प्रदेश अधिवेशन प्रतिनिधिहरू सम्बन्धित प्रदेशका भातृ संस्थाका सभापतिले मतदानमा सहभागी हुन पाउनेछन्। 3 दिन चल्ने प्रदेश अधिवेशनमा भोलि मनोनयन दर्ता गर्ने कार्यतालिका रहेको छ। भोलि साँझ 7:30 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिएसँगै शनिबार बिहान 8 बजे मतदानको कार्यतालिका रहेको निर्वाचन समितिले जनाएको छ। प्रदेश अधिवेशनमा मुख्यतया संस्थापन र संस्थापन इतर पक्षबीच प्रतिस्पर्धा हुने देखिएको छ। मंसिर 24 देखि 26 गतेसम्म काठमाडौँमा सम्पन्न हुने महाधिवेशनका लागि अहिलेसम्म 67 जिल्लामा जिल्ला अधिवेशन सम्पन्न भइसकेको निर्वाचन समिति सचिव रिजालले बताउनुभयो। प्रदेश 2 को सर्लाहीमा विवादका कारण अधिवेशन भने हुन सकिरहेको छैन।
मतदाता नामावली प्रकाशनमा ढिलाइ हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको एकता महाधिवेशन अन्तर्गत निर्वाचन कार्यतालिका नै प्रभावित भएको छ। पार्टीको केन्द्रीय सचिवालयले मतदाताको अन्तिम नामावली निर्वाचन समितिलाई बुझाउन नसक्दा निर्वाचन कार्यतालिका नै प्रभावित भएको हो। केही जिल्लामा कमल थापा पक्षले मतदाता नामावली नै हेरफेर गरेको भन्दै विरोध भएपछि नामावली रुजु भइरहेको महाधिवेशन प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले बताउनुभयो। केन्द्रीय सचिवालयले आजै निर्वाचन समितिलाई अन्तिम नामावली बुझाउने र त्यस लगत्तै निर्वाचन प्रक्रिया सुरु हुने श्रेष्ठले बताउनुभयो। 2076 फागुनमा राप्रपा र राप्रपा संयुक्तबीच एकता भएपछि पहिलो पटक भइरहेको एकता महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। नयाँ नेतृत्वका लागि वर्तमान अध्यक्ष कमल थापा र राजेन्द्र लिङदेन बीच प्रतिस्पर्धा हुनेछ। यसअघि हिजै उद्घाटन सत्र सकिए लगत्तै बन्द सत्र सुरु हुने कार्यतालिका रहे पनि अहिलेसम्म सुरु हुन सकेको छैन। बन्द सत्रमा अध्यक्षत्रय कमल थापाले राजनीतिक प्रतिवेदन, डाक्टर प्रकाश चन्द्र लोहनीले आर्थिक र पशुपति शमशेर जबराले सामाजिक प्रतिवेदन प्रस्तुत गर्ने कार्यसूची रहेको छ। राप्रपाले 199 केन्द्रीय कार्यसमिति मध्ये 149 जना निर्वाचनबाट चुनिने गरी विधान संशोधन गरेको छ। अध्यक्षले 50 जना मनोनित गर्ने व्यवस्था गरिएको छ। महाधिवेशनबाट पदाधिकारीमा अध्यक्ष, एक महिला सहित 3 उपाध्यक्ष, एक महिला सहित 3 महामन्त्री चयन गर्ने गरी विधान संशोधन गर्न लागि छ।
सर्वोच्च अदालतमा गोला प्रक्रिया सुरु भएसँगै न्यायाधीशहरू न्याय सम्पादनमा फर्किए पनि कानून व्यवसायीले भने संघर्ष जारी राखेका छन्। सर्वोच्च न्यायालयमा पहिलो पटक गोला प्रथाबाट पेशी तोक्ने काम सुरु भएपछि न्यायाधीशहरू भने न्याय सम्पादनमा फर्किएका हुन्। गत कार्तिक 14 देखि विरोधका विभिन्न कार्यक्रम गर्दै आएको नेपाल बार एसोसिएसनले भने प्रधान न्यायाधीशको राजीनामा नआएसम्म संघर्ष जारी राख्ने बताएको छ। नेपाल बारले सर्वोच्च परिसरमा आज पनि बिहान 11 बजेदेखि 1 घण्टा धरना दिने जनाएको छ। न्यायालयको शुद्धिकरणको आफूहरूको माग पूरा नभएसम्म संघर्ष जारी राख्ने बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले जानकारी दिनुभयो। प्रधान न्यायाधीश राणाले राजीनामा दिनुको विकल्प नभएको उहाँको भनाइ छ। प्रधान न्यायाधीश राणा भने कोरोना संक्रमणपछि अस्पतालमा उपचाररत हुनुहुन्छ।
दूषित खानपान र सरसफाईमा ध्यान नदिँदा कपिलवस्तुमा फैलिएको हैजा संक्रमण अन्य पालिकामा समेत फैलिएको चिकित्सकले बताएका छन्। यही मंसिर 3 गते सदरमुकाम तौलिहवाको रामघाटमा लागेको मेलामा दूषित र असुरक्षित खानेकुरा खाँदा संक्रमण बढेको जिल्ला स्वास्थ्य कार्यालय प्रमुख हेमराज पाण्डेले बताउनुभयो। अहिले कपिलवस्तु र बुद्धभूमि नगरपालिका तथा मायादेवी गाउँपालिकामा हैजा संक्रमण फैलिएको छ। 5 पालिकामा मंसिर दोस्रो सातादेखि नै हैजा फैलिएको थियो। हैजा नियन्त्रणका लागि मंसिर 7 देखि 13 गतेसम्म 2,52,363 नागरिकलाई खोप दिइने लक्ष्य राखिएकोमा 88% खोप लिएका छन्। कमले खोप लिएपछि खोप खुवाउने समय 3 दिन थपेर भोलिसम्म पुर्याइएको छ। हालसम्म हैजा संक्रमणले 7 जनाको मृत्यु भइसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना संक्रमण विरुद्ध अक्सफोर्ड तथा अस्ट्राजेनिकाले विकास गरेको खोपका कारण रगत जम्ने समस्या देखिएको वैज्ञानिकहरूको अध्ययनले देखाएको छ। निकै जोखिमपूर्ण मानिने प्रकारको रगत जम्ने समस्या खोप लगाएको स्थानमा देखिएको अमेरिकाको एक अध्ययनले देखाएको हो। कोरोना संक्रमणको जोखिमबाट बच्न प्रभावकारी मानिएको सो खोपका कारण निम्तिन सक्ने शारीरिक समस्याका बारेमा वैज्ञानिकहरूले चासोका रूपमा लिएका छन्। अध्ययन पश्चात बेलायतमा 40 वर्षका मुनिकालाई अस्ट्राजेनिका खोपका विकल्पका रूपमा अन्य खोप लगाउन सुझाव दिइएको छ। अस्ट्राजेनिकाका वैज्ञानिकहरू समेत सहभागी भएको अध्ययनले रगत जम्ने समस्याको वास्तविक कारण भने पत्ता नलागेको जनाएको छ।
युरोपियन युनियन ईयूले चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ्स BRI रणनीतिलाई टक्कर दिन 3 खर्ब युरोको योजना सार्वजनिक गरेको छ। विकासशील मुलुकमा जलवायु परिवर्तनको असर विरुद्धका क्रियाकलाप सञ्चालनका साथै स्वास्थ्य तथा दिगो विकासका क्षेत्रमा नतिजामुखी काम गर्न सो योजना अघि सारिएको ईयूले जनाएको छ। ईयू प्रमुख उर्सला भोन डेर लियनले विश्व परिवर्तनका लागि विश्वसनीय योजना अघि सारिएको बताउनु भएको छ। योजना कार्यान्वयनका लागि विश्वसनीय सहयात्री आवश्यक रहेको समेत ईयू प्रमुख लियनले बताउनुभयो। ऋण वा अनुदानमा उपलब्ध गराइने विकास साझेदार कार्यक्रममा अफ्रिकी राष्ट्रलाई विशेष प्राथमिकतामा राखिनेछ। चीनको BRI रणनीति अफ्रिका, एसिया तथा इन्डो पेसिफिक क्षेत्रसहित ईयूसम्म पुगेको छ।
अब खेल प्रसंग। स्पेनिस ला लिगा फुटबलमा रियल म्याड्रिडले एथलेटिको बिलबाओलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। घरेलु मैदानमा गैराती भएको खेलमा रियलका लागि करिम बेन्जामाले गरेको एक मात्र गोल निर्णायक बन्यो। जितसँगै रियलको तालिकाको शीर्ष स्थानमा 7 अङ्कको अग्रता कायम गरेको छ। लुका मोड्रिचको पासमा बेन्जिमाले खेलको 40औं मिनेटमा गोल गरेका हुन्। यो उनको सिजनको 17औं गोल हो। लिग तालिकामा रियलको 15 खेलबाट 36 अङ्क भएको छ। दोस्रो स्थानमा रहेको एथलेटिको म्याड्रिड र रियल सोसिडाडको समान 29 अङ्क छ। पराजित बिलबाओ 20 अङ्कसहित तालिकाको 8औं स्थानमा रहेको छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा एभर्टन विरुद्ध लिभरपुलले शानदार जित निकालेको छ। गैराती भएको खेलमा लिभरपुलले एभर्टनलाई 4-1 गोल अन्तरले पराजित गरेको हो। लिभरपुलका लागि मोहम्मद सलाहले 2 तथा जोर्डन हेन्डरसन र डिएगो जोटाले समान 1-1 गोल गरे। एभर्टनका लागि डियामाई ग्रेले 1 गोल फर्काए। जितसँगै लिभरपुल 14 खेलमा 31 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। 15 अङ्क जोडेको एभर्टन तालिकाको 14औं स्थानमा छ। यस्तै गैरातीकै अर्को खेलमा चेल्सीले वाटफोर्डलाई 2-1 गोल अन्तरले हराएको छ। चेल्सीको जितमा मासन माउन्ट र हाकिम जियसले 1-1 गोल गरे। वाटफोर्डका इमानुअल डेनिसले 1 गोल फर्काए पनि त्यो जितका लागि पर्याप्त हुन सकेन। 14 खेलमा 33 अङ्कसहित चेल्सी शीर्ष स्थानमा कायमै छ। वाटफोर्ड 13 अङ्क जोडेर 17औं स्थानमा रहेको छ। गैरातीकै अन्य खेलहरूमा साउथ ह्याम्पटन र लेस्टर सिटीले 2-2 गोलको बराबरी खेलेका छन्। म्यान्चेस्टर सिटीले एस्टन भिल्लालाई 2-1 गोल अन्तरले पराजित गरेको छ। गैराती नै भएको अर्को खेलमा वेस्ट ह्याम युनाइटेड र ब्राइटन एन्ड होभ एल्बियनले 1-1 को बराबरी खेलेका छन्। हवस् त यिनै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी सन्तोष र म केसु बिदा हुन्छौ। नमस्कार।